श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चिलोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गंगणपते नमो नमः। ॐ सर्वविघ्नहर्ता गणेशाय नमः। त्रयोदश उत्सव कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो। विष्णुको आज्ञा अनुसार उमाले सङ्गिनीहरूसँगै भई हातगोडाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी सधैँ मध्याह्न कालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप तप स्तोत्र गर्न लागिन्। त्यो कुरा इन्द्रले चाल पाएर 33 कोटी देवतालाई डाकी भन्न लागे, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो। किनभने हिमालय पर्वतकी छोरी उमाले श्री महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले महादेवलाई स्वामी पाएपछि उमाका छोरा जन्मिनेछन्। ती बालकले देवताको शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि अमरावती हात लगाई राज्य गर्न पाउला। हे सतीदेवी मर्नाले महादेवले अत्यन्त शोक गरे पृथ्वी भ्रमण गरिरहनु भएको छ र पृथ्वी भ्रमण गर्दै उत्तरापन्थामा गई काम क्रोध लोभ मोह छोडी सबै इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। महादेवलाई तपस्यादेखि छुटाई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? इन्द्रले यति भनेको सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम त कामदेव बाहेक अरू कसैले गर्न सक्ला र? उनीले श्री महादेवका हृदयमा कामबाण प्रहार गरी यो काम पुरा गर्न सक्दछन्। त्यो सुनि इन्द्रले त्यसै हो भने कामदेवलाई डाकी ल्याऊ भनी वायुलाई हराए। इन्द्रको आज्ञा अनुसार वायु कामदेव कहाँ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गर्दै मलाई कुन कामका निम्ति डाक्नुभयो, म तयार छु भने। इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, श्री महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडी सबै इन्द्रिय बाँधे परब्रह्ममा चित्त लगाई तपस्या गरी बसिरहनु भएको छ। बिना महादेव यो संसारको रक्षा कसले गर्ला? यसकारण तिमी उहाँ गई श्री महादेवका हृदयमा काम बाण प्रहार गरी फेरि काम क्रोध लोभ मोह जगाइदेऊ। यति इन्द्रका वचन सुनि कामदेवले हस् भनी आफ्नी स्त्री रतिका साथ उत्तरापन्थमा गई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रको आज्ञा अनुसार धनुको टङ्कार गरी कानसम्म ताँदो खैँची श्री महादेवको मर्म ताकी कामबाण प्रहार गरे। त्यो चाल पाई श्री महादेवले रिसाएर पुलुकको आँखा उगारी हेर्दा तिनै आँखाबाट अग्निको ज्वाला निस्केर कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि छाती पिट्दै बिलोना गरी श्री महादेवको पाउमा परी बिन्ती गर्ने, हे जगदीश्वर, त्यो अपराध मेरा स्वामीको होइन, उनले इन्द्रका आज्ञाले त्यसो गरेका हुन्। हे युग नायक, मसँग खुसी भई त्यो अपराध क्षमा गरी मलाई स्वामी दान दिनुहोस्। हे करुणामय, दुष्टको संहार गरी साधुलाई रक्षा गरिरहने त्यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँको वर्णन हजार मुख भएका शेषनागले पनि गर्न सक्दैनन् भने म स्त्री जातिले के सकुले? हे भक्तवत्सल, मलाई विधवा नगराउनुहोस्, मेरा स्वामीलाई बचाई सन्तोष दिई हामीलाई घर पठाउनुहोस् भनी अनेक बिलौना गर्दै स्थिति गरेको सुने। श्री महादेवलाई ज्यादै दया लाग्यो र हे रति, यस जन्ममा तिमीले स्वामी पाउँदिनौ। द्वापरका अन्त्यमा श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन् अनि त्यसै बखतमा तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भन्नुभयो। त्यो सुनेर रतिले हाँस्यो भनी श्री महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरे घरतिर फेरिन्। श्री महादेव सतीदेवीलाई सम्झेर कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले हेर्दा विचार गरे हेर्दा हिमालय पर्वतकी छोरी उमा भई जनिमी श्री महादेव स्वामी पाउँ भने केटाकेटीदेखि नै नाना तीर्थव्रत दान जप यज्ञ गरेको र फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरको व्रत गर्न लागेको चाल पाएर अब उमाको चरित्र हेरौँ भने इन्द्रको रूपले वज्र हातमा लिएर ऐरावत हात्तीमा चढी उमाले व्रत गरिरहेको ठाउँमा पुग्नुभयो। उमाले सबै व्रत गरिसके हातमा अर्घ पात्रले श्री महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरलाई अर्घ दिई स्तुति गर्न लागिन्। हे ईश्वरी निरञ्जन निराकार, तपाईँलाई कोटि कोटि नमस्कार छ। सब तीर्थ पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, यो संसारमा आत्मस्वरूप रहेकी पनि तपाईँ, आदि शक्ति पनि तपाईँ, कालस्वरूप पनि तपाईँ, आदि अन्त्य हात पाउ नभएकी पनि तपाईँ, यति अव्यक्त तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा सरस्वती शेष नागिनीहरू पनि सक्दैनन्, म कसरी सकुने? मेरा भक्तिदेखि खुसी हुनुहोस् भनी नाना तरहले स्तुति गरी प्रसाद दिन लागेकी थिइन्। त्यसै बेलामा इन्द्र स्वरूप श्री महादेव टुप्लोको आइपुग्नुभयो। गिरिजाले देखि यथायोग्य पूजा गरी, हे देवेन्द्र, तपाईँ यहाँ के कामले आउनुभयो त्यो म सुन्न पाऊँ भनिन्। अनि इन्द्ररूप श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे गिरिजा, तिम्रो भक्तिदेखि म खुसी भएँ। श्री महादेव स्वामी पाऊँ भने तिमीले व्रत बसिरहेछौ, त्यो त ठिकै गर्यौ, तर महादेव कस्ता छन् भन्ने कुरा पनि विचार गर। बहुला जस्तो महानिघृणी, सर्पका गहना लगाउने, कम्मरमा बाघको छाला बेर्ने, भूत प्रेत प्रमथगणहरूलाई साथमा लिई हिँड्ने, बुढो गोरुमा चढ्ने, दायाँ हातले डमरू बजाउने, बायाँ हातमा त्रिशूल लिने, विषभाङ्ग धतुरो खाने, लाज शर्म केही नलिई फिर्ने, घोर मूर्ति अर्थात् डरलाग्दो मूर्ति भई शमशानमा वास गर्ने, यस्ता विरूपका महादेव र त्यस्तै यस्तै सुकुमारी रूपले धपक्क बलेकी असल शील स्वभाव भएकी तिम्रो जोडा मिल्दैन। सबै देवताको राजा मलाई स्वामी वरण गरी स्वर्गकी रानी हौ। इन्द्र रूप महादेवले आज्ञा भएको सुने गिरिजालाई झनक्क रिस उठ्यो र हे पापिष्ट इन्द्र, मैले यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई यस्तो कुरा मुखबाट निकाल्यो, श्री महादेवलाई नाना तरहले निन्दा गर्यो, यो मैले सहन सकिनँ, म तिमीलाई श्राप दिन्छु भन्दै श्राप दिन तयार भइन्। तब इन्द्र रूपम श्री महादेव गिरिजाले श्राप दिइहाल्छन् कि भन्ने डरले, हे देवी, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्र रूप भएर आएको, तर तिमीले नै खोजेको महादेव चाहिँ मै हुँ, धन्य रहेछौ, तिम्रो भक्तिदेखि म खुसी भएँ। अब ज्योति स्वरूपले आफ्नो दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, केटाकेटीदेखि नै नाना तीर्थव्रत धर्म यज्ञ जप र तप गरे किले तपाईँको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन, कसो गर्ने भनी बिन्ती गरिन्। श्री महादेव प्रसन्न भई गिरिजालाई कन्यादान लिन भनी उनका साथमा हिमालय पर्वतको घरमा जानुभयो। हिमालय पर्वतले महादेव आफ्नै घरमा आएको देखि आफ्नै पुत्री गिरिजाले महादेवलाई स्वामी पाऊँ भनी बडो हर्षले आफ्नी स्त्री मेनकासित भने, हे प्रिय, हामी धन्य रहेछौँ, गिरिजा कन्यादान लिन भनी श्री महादेव आउनुभएछ। अब कन्यादान गर्ने सामग्री तयार गर। वशिष्ठ आदि ऋषि ज्योतिषीलाई डाकी विचार गरी अक्षय तृतीयाका दिन लग्न ठहर्याई स्वर्ग मर्त्य र पाताल तिनै लोकका देवता यक्ष ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरूलाई निम्ता दिए। उनीहरू पनि कन्यादानका बखतमा हिमालयका घरमा आइबसे चतुर्मुखी ब्रह्माजी यज्ञ गर्न लाग्नुभयो। ऋषिहरू चार वेद पढ्न लागे, गायत्री मन्त्र जप गर्न लागे, गन्धर्वहरू अप्सराका साथ नाचगान गर्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्या रङ्ग बिरङ्गका कपडा थरी थरीका गहनाले ठाँटिएर ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भई गिरिजालाई कन्यादान दिएको हेर्न आए। मेनकाले पनि उमालाई सुगन्ध लेपन गराई हिरा मोती माणिक्य नाना रत्न जडाउ गरेका गहना कपडा लगाइदिई सिँगारी राखेकी थिइन्। त्यसै त राम्री उमा, त्यसमा पनि यसरी सिँगारिँदा त त्रिलोकमा कसैले नभेट्टाउने भइन्। सोह्र सिँगारले सजिएको त्यस्तै उमालाई देख्दा महादेवका संहिता अवस्था चन्द्र सूर्य एकैचोटि उदाएका हुन् कि जस्तो देखिन थाल्यो।
नाना तरहका मङ्गल गीत वाद्य बजिरहेको सङ्गीतमय पृष्ठभूमिमा हिमालय पर्वतले तिलकोशले उहाँको हात समाते। मेनकाले सुनको कमान्डोले जलधारा गरिन् र कन्यादान गर्न लाग्दा तपाईँको गोत्र के हो, बिना गोत्रको केही काम नगर्नु भनेको छ भनी हिमालय पर्वतले सोधे। हिमालयले केही उत्तर दिन सकी साह्रै लाज माने अधोमुख गरिरहनु भएको थियो। त्योदेखि 33 कोटी देवदेवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यहरू, नाग पनि कसैले यसै हो भनी भन्न सकेन र चुप लागिरहे। त्यही अवसरमा नारद पनि वीणा बजाउँदै शिवगीत गाउँदै नाच्दै हिमालय पर्वत कहाँ गएर हे गिरिराज, जसका मायाले यो संसारमा सृष्टि स्थिति संहार भएको छ, फेरि जो एकै मूर्तिबाट ब्रह्मा विष्णु महेश्वर तीन भएका छन्, फेरि तीन भएर पनि एकै मूर्ति हुन्। यस्ता आदि पुरुष अर्थात् कसैबाट नजन्मिएका अजन्मा, तिनका बाबु पनि छैनन्, आमा पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै। 33 कोटी देवताका पितामह पनि तिनै। फेरि 14 भुवनका जति जीवात्मा छन् तिनका हृदयमा बसी पाप र पुण्यका साक्षी भइरहेका पनि तिनै, निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरको महिमाको वर्णन गर्न हजारौँ जिब्रा भएको शेषनागले त सक्दैन भने, चतुर्मुख ब्रह्माले सक्दैन भने म कसरी सकौँला? त्यसैले जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ, निसन्देह तिमीले दिँदा हुन्छ, सन्देह नगर भने। यति नारद ऋषिले भनेपछि सब देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूले नारदले बेस भनेका छन् भनेपछि हिमालय पर्वतले सन्देह छोडी श्री महादेवको लागि पार्वती कन्यादान दिने निर्णय गरे। तदनुसार श्री महादेवका गलामा फुलको माला लगाई तीन फेरा परिक्रमा गरी पार्वती पाउमा परिन्। हिमालय पर्वतले श्रद्धापूर्वक सबै देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूलाई पूजा गरी भोजन गराई सम्मान गरे। अनि सबैले हिमालय पर्वतसँग भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको कोख पनि धन्य रहेछ। तिमी जस्ता भाग्यमानी साथै देव पनि पाउनु दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो। जुन पिनाकधारी श्री महादेवलाई योगीहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, उनीहरूलाई आज तिमीले ज्वाइँ गरायौ। हामी कृतार्थ भयौँ। अब बिदा पाए हामी आफ्ना आश्रममा जाने थियौँ भनी निम्तामा आएका सबैले भन्दा हिमालय पर्वतले हुन्छ त, यहाँहरूलाई दुःख दिए, दुःख नमान्नुला भन्ने बिदा दिएर सबै आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां पार्वती कन्यादानं नाम त्रयोदशोत्सवः। उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः।